करुणा हुनुहुन्छ?
करुणा
ए यो होइन, गलत घरमा यो छ।
होइन होइन, घरै अलग पऱ्यो।
तपाईँले चिन्नुभयो? चुप है। कुन हो करुणाको घर?
भन्नाले
एकछिन है, कुन घर भन्यौ तिमीले? तिमीले कुन घर भन्यौ?
करुणा घर त एक तलाको कुन चाहिँ को छ र यहाँ करुणा?
यो पछि उता।
ए उ त्यो छेउको
फर्स्ट टाइम हामी रङ घरमा चिनियो, तर खुसी लाग्यो होइन, भेट्न पाइयो नि त होइन।
मैले ठ्याक्कै चिनेँ।
तपाईँको त साधन रहेछ होइन, हो कि होइन?
हजुर, हो।
साधन नहुनेलाई त गाह्रो भयो नि त।
साधन नहुनेलाई त गाह्रो भयो।
के लाग्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ जस्तो लाग्दैन?
अब यस्तो हो नि त, अब त्यो त गभर्मेन्टले हेर्ने कुरा हो नि त, गभर्मेन्टले हेरिदिनु पऱ्यो नि त। अब एउटा नीति नियम त गराइदिनु पऱ्यो नि त गभर्मेन्टले।
हो
अब फर्स्ट प्रायोरिटी कालो गाडीलाई दिनु पऱ्यो। अब रातो प्लेटहरूलाई पनि अब ट्याक्स बढाएर हुन्छ कि, अब त्यसलाई पनि प्यासेन्जरै उठाउन छ भने कि उनीहरूलाई पनि कुनै क्राइटेरियामा राखेर हुन्छ कि चाहिँ रातो प्लेटहरू नै नभइकन तपाईँहरूले कालै प्लेट बनाउनु पर्छ भनेर हुन्छ कि।
हो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला स्टेसन गैरापाटनमा नै छु। स्टेसन गैरापाटनबाट हामी पार्दी बिरौटा जाँदैछौँ मनसँग मन जोड्नको लागि सरप्राइजको माध्यमबाट। यो सरप्राइजको प्याकेज पठाउनु भएको छ कमलले बाहिरबाट आफ्नो आज परेको वाइफको बर्थडेको लागि। आजको स्टोरी रहनेछ हिजोदेखि पोखरामा गण्डकी यातायात व्यवसायीहरूले चाहिँ यातायात ठप्प पार्नु भएको छ, बन्दको आह्वान गर्नुभएको छ। यो बन्दको आह्वानले राइड सेयरिङको झनै प्रमोसन भएको भन्ने जस्तो भान चाहिँ हामीलाई भइराखेको छ, किनकि हिजोसम्म गाडी बस ट्याक्सी कुर्नेहरूले चाहिँ आज एप डाउनलोड गरेर धमाधम राइड सेयरिङ मगाइरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि केही हदसम्म उनीहरूको झन् प्रमोसन भइराखेको छ। तसर्थ यातायात व्यवसायी समितिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि बन्द नै समस्याको समाधान चाहिँ होइन, वैकल्पिक बाटो चाहिँ खोज्नुपर्छ। वैकल्पिक बाटो खोजियो भने समाधान चाहिँ अवश्य नै हुन्छ होला, किनभने तपाईँहरूले पनि त्यत्तिकै ठुलो मात्रामा धनराशि लगानी गर्नुभएको छ सवारी साधनको लागि। अरू फाट्ट रातो प्लेटहरूले इनड्राइभ पठाओ गरेर सवारी साधन चलाउँदाखेरि तपाईँलाई गाह्रो परेको हुनसक्छ, तर बन्द गरेर नै त्यो समस्याको समाधान चाहिँ होइन। तपाईँले राइड सेयरिङको झन् प्रमोसन गरिरहनु भएको छ बन्द गरेर, यो कुरा पनि ख्याल गर्नुहोला। त्यो कारणले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा चाहिँ हुनुपर्छ, चाहे जोसुकैले जस्तोसुकै जे भए पनि स्वच्छ प्रतिस्पर्धा गर्नु चाहिँ राम्रो हो। कसरी हुन्छ यातायात व्यवसायहरूले पनि सोच्नु पर्यो, सर्वसाधारण यात्रीहरूलाई चाहिँ मर्का नपरोस्, यो कुरालाई मध्यनजर राख्दै बन्दलाई अर्कै तरिकाबाट वैकल्पिक बाटो खोजेर समस्याको समाधान गर्नुहोला। यात्रुहरू मर्कामा परिराखेका छन्, पृथ्वी चोकतिर जाँदाखेरि पनि अल्पत्र होइन बसिराखेको थियो, त्यसमा पनि लोकसेवा आयोगको इक्जाम रहेछ, कति धेरै टाढा टाढाबाट आउनु भएको थियो। पोखरा भ्यालीमा त ल इनड्राइभ गरेर जानु होला ठाउँमा, तर यो पोखराबाट अर्को ठाउँमा पुग्दाखेरि उहाँहरू कसरी जानुहुन्छ यो कुरालाई पनि सोचिदिनु होला। बन्द नै समस्याको समाधान चाहिँ होइन। आज हामी यही स्टोरी बनाउँदैछौँ, टक्क कमलको घर जान्छौँ अनि यो गरेको बन्दले कस्तो लागिरहे, बन्द कस्तो लागिरहेछ तपाईँलाई, के यो बन्द नै समस्याको समाधान हो त भन्ने विषयमा हामी यसो सरप्राइज गर्ने प्रयास गर्छौँ। त्यही हो, तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ, सरप्राइजको माध्यमबाट आफ्नो घर परिवारलाई खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। हामी तपाईँको घरसम्म पुगेर तपाईँको फ्यामिलीलाई हामी खुसी बनाउने प्रयास गर्ने नै छौँ। समय सापेक्षित सन्दर्भमा आजको स्टोरी बग्नेछ, हेरौँ उहाँले कस्तो जवाफ दिनुहुन्छ अनि रियाक्सन त छँदैछ, हामीले तपाईँलाई देखाउनु पर्ने। ल, समय सापेक्षित स्टोरीमा आज हामी सरप्राइज हान्दैछौँ। यातायात व्यवसायले बन्द गरेको यो बन्दले गर्दा राइड सेयरिङलाई कतिको प्रमोसन मिलेको छ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। है इनड्राइभहरू म्याक्सिमम छ, बाटो प्याकै छ, जामै छ, खासै असर बजार एरियामा परेको चाहिँ देखिँदैन, यस्तै छ। अब हेरौँ त्यहाँ हामी लोकेसनमा पुगिसकेपछि त्यहाँको व्यक्तिले कस्तो खालको कुरा भन्नुहुन्छ, रियाक्सन हामी हेर्छौँ। यो नयाँ बजार एरिया पोखराको। एउटा हातमा केक झुन्डा छु, एउटा हातमा क्यामेरा ठडा छु। त्यही हो, सरप्राइज ब्याक टु ब्याक हान्नेकै छ, गर्मी छ, त्यस्तै छ है। त्यही हो, फेरि यही मौका छोपेर इनड्राइभवालाहरूले पनि फाइदा चाहिँ लिनु भएन, लुट्नु भएन। मौका यही हो, कमाउने बेला यही हो भनेर ड्याममा भाडा लिनु भएन, त्यो चाहिँ विचार गर्नु पऱ्यो इनड्राइभका साथीहरू, नत्र सेवा दिइरहनु भएको छ। त्यही हो, मौकामा चौका हान्ने विचार चाहिँ नगर्नु होला। ल, नेपाल प्रहरीका सशस्त्र प्रहरी, नेपाल प्रहरी टक्कै स्ट्यान्ड बाई। अनि बेलुकामा चाहिँ हरियो प्लेटको गाडीहरू चाहिँ यहाँबाट छुट्छ होइन, सायद त्यसको लागि पनि।
मान्छे सब होटल होटल
ल, यस्तो छ यी माहौल यति बेला पोखराको।
सबै इन्ड्राइभ
इनड्राइभहरू ल हेर्नुहोस्, आमामामामा कति धेरै, पहिला यति धेरै थिएन। ल,
पहिला इन्ड्राइभ खासै चल्थेन, अहिले यो इन्ड्राइभ बढ्यो।
यस्तो छ है माहौल। बस पार्कमा यसरी गाडी थन्किएको छ, तर गण्डकी यातायातले बन्द गरिराखेको छ। ल, सरप्राइज जाने क्रममा समय सापेक्षित भएको हुनाले तपाईँहरूलाई यसो बस पार्कतिर नि घुमाइदियौँ। हामी यही बाटो हुँदै सर जान्छौँ। चहलपहल सुनसान जेरो पृथ्वी चोक बस पार्कको। पोखरामा त इन्टरनेसनल एयरपोर्टभन्दा व्यवस्थित बस पार्क भएको भए दामी हुन्थ्यो होला। इन्टरनेसनल एयरपोर्ट त खासै काम भएन, बस पार्क दामी बनाइदिएको भए बरु काम लाग्थ्यो होला। के हो साथी हो, यसो कमेन्ट हान्नु है, एयरपोर्ट ठिक कि बस पार्क बवाल बनाएको भए बस पार्कले जित्थ्यो भनेर। बस पार्कको गति हेर त यस्तो छ।
झन्डै यति हो नि ढलान
ल,
त्यो छेउ
हामी लोकेसन आइपुग्यौँ, तर उहाँसँग बोल्दै आउँदाखेरिको केही पनि हामीले खिच्नै पाएनौँ, किनभने एउटा हातमा केक थियो, एउटा हातमा क्यामेरा थियो। अब स्क्रिन ठिक छ। अब स्टोरीमा घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न? दिदी घरमा को हुनुहुन्छ होला? ए हामी यो कुराहरू बुझ्दै आएको के, को हुनुहुन्छ?
के हो र? के हो? ए
एक तला घर छ नि, एक तला त्यसको आठको
करुणा हुनुहुन्छ?
करुणा
यो घर होइन कि दाइ?
ए यो होइन, गलत घरमा आइएछ।
होइन होइन, घरै अलग पऱ्यो।
तपाईँले चिन्नुभयो?
अँ
चुप है। कुन हो करुणाको घर?
भन्नाले
एकछिन है, कुन घर भन्यौ तिमीले? तिमीले कुन घर भन्यौ?
करुणा घर त
त्यो एक तला घर हो कि, एक तला घर।
एक तलाको कुन चाहिँ को छ र यहाँ करुणा?
यो पछि उता
ए ए उ त्यो यो छेउको।
ब्याक गर्नु त ब्याक घर देखाउँछ।
को त्यो
सेतो।
अँ
चिन्नुभयो मलाई?
उहाँ उता त्यो दाइ हो कि जस्तो लाग्यो, त्यो घरको दाइ।
कोरियामा हुनुहुन्छ नि।
कोरियामा भयो करुणाको भन्नुहोस् त, एक तलाको करुणा घर।
एकछिन,
ब्याक गर्नु त दाइ हजुर कता छिर्नु भएछ?
तिमीले मलाई कहाँ छिरायो यार?
यहाँ चक्रपथ 10मा छिर्नु भएको उहाँ त।
चक्रपथ 10मा छिरेँ।
हो त नि,
फर्क्यौ है,
त्यो ठिकै जानुभएको थियो, तर त्यहाँ घर चाहिँ कुनमा छिर्नुभयो कि ब्याक जानु त?
फर्क्यौ है। ल
ए उता अर्कोतिर जानुभएछ नि त नि,
यो गल्ली होइन?
होइन नि?
ल ठिक छ, ठिक छ, केही भएन, केही भएन।
त्यहाँ दाहिने घुम्नु भनेको दाहिने घुम्नु भन्छ कि हजुर।
उतापट्टि
भनेपछि दुई, अनि तिमी त सिधै जानु अनि त्यसपछि दाहिने घुम्नु नि, दाहिने त घुम्यो नि यता।
यतापट्टि देब्रे घुमेर दाहिने घुम्ने कि देब्रे जानुभएछ, दाहिने जानुभएछ कि सिधै?
फर्स्ट टाइम हामी रङ घरमा छिरियो, तर खुसी लाग्यो होइन, भेट्न पाइयो नि त होइन।
मैले ठ्याक्कै चिनेँ।
ल ठिक छ।
सोच सुनेर हो कि जस्तो लागेर हेरेको कि माथि।
ए स्वरले चिनिदिनु भएको? ल हेर्दै गर्नु है।
मैले भिडियो एकदम हेर्छु हजुरको।
हस् thank you. ल ल अब फेरि हामी फर्किन्छौँ है गाइस। अब फेरि केक समाउनु पऱ्यो, अब एकछिन क्यामेरा अफ है। अब चाहिँ म टक्क बाटोबाटै हिँड्दै गएर ट्याक्क घर पत्ता रङ घरमा
हो यहाँबाट भित्र हो क्या?
कहाँ
हो त्यहाँबाट भित्र
ऊ माथिबाट
हो, त्यो मोडमा पुगेर ठ्याक्क राइट लाग्ने हो क्या?
उता पनि छ के फेरि एउटा जाने,
हजुर
उता पनि छ के फेरि त्यस्तै फर्क्यो है।
यही नै हो बाटो, यही नै हो। त्यो उसमा पुगेर ठ्याक्क राइट लागेपछि दोस्रो घर हो क्या?
ओके है, यो हो,
होइन होइन
यो होइन है,
होइन
भनेपछि उता अझै उता अझ अर्को पनि छ कि यस्तै यता राइट लाग्ने बाटो।
दाइ एकछिन पख्नु त, कहाँ छिर्नु भयो? म त कस्तो कन्फ्युज भयो त।
तिमी आफ्नो घर कन्फ्युज छ।
ए छिरेको ठाउँमा फर्किनु त।
म म म फर्की फर्की मैले बुझ्दैछु यहाँ एकचोटि यहाँ ठ्याक्क ठ्याक्क राइट छिर्ने बाटो यता पनि छ के। यो यहाँ पनि छ के, यहाँ यहाँ
यो बाटो हो म। यहीँबाट सिधा ल,
होइन।
यहीँबाट सिधा हो।
अनि यो घर हो त
हजुर त्यो सिधै त्यो बाटो टुङ्गिन्जेल छ जानु, त्यहाँबाट राइट लाग्ने।
फर्क्यो है
हो यो पहिलो रातो घर छ, रातो घरभन्दा उतापट्टि त्यहाँ हाम्रो घरको पछाडि देखिन्छ हो त्यो खाली ठाउँबाट। खाली ठाउँबाट दाहिने देखाउनु त।
यो।
हो त्यही घर हो क्या।
भनेपछि युटर्न लिनु पऱ्यो हामीले,
फेरि यहाँबाट
युटर्न लिनु पऱ्यो होइन। फोन फेरि यही बेलामा आएर भनेपछि अब यो पछि घर
हो त्यही। अब दाहिने गेट पहिलो।
निलो।
निलो।
ओके ल, ओके
फेरि।
कम कम। अब घरमा कोही हुनुहुन्छ
ल आइयो अहिले फाइनल्ली घरमा निकाल्नु पऱ्यो केक।
फाइनल्ली। हैया घरमा को हुनुहुन्छ होला? गर्मी भयो हेत्तेरिका।
कस्तो गर्ने हो, जानुपर्छ कि।
दिदी के रे, हामी चाहिँ एउटा कुरा सोधौँ भनेर आएको के।
हजुर भन्नु न।
हजुर यहीँको के हो नि हजुरको नाम?
हजुर, मेरो करुणा हो।
करुणा।
हजुर
के अरे जस्तै अहिले यो हामीले चाहिँ के घर घरमा के सोध्दै हिँडिरहेका छौँ कि, जस्तै अब यो गण्डकी यातायातले चाहिँ अहिले बन्द गर्यो नि त अनिश्चितकालीन, अनि जसले राम्रो आन्सर दिनुहुन्छ उहाँलाई गिफ्ट ह्याम्पर पनि दिँदै हिँडेछन्।
हजुर हजुर
अनि जस्तै यातायात बन्द गरेछ, सार्वजनिक यातायात चलिरहेको छैन, कालो प्लेटहरू होइन, अनि उनीहरूले चाहिँ अब राइड सेयरिङलाई नै प्रमोसन गरिराखेको हो कि जस्तो नि, जस्तै अब तपाईँले अब कतै तपाईँ जानु पऱ्यो भने त ट्याक्सी त चले छैन, अब तपाईँले त एप डाउनलोड गरेर भयो नि मगाउने भयो नि त, त्यस्तो हो कि के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
होइन तिमीले भन्दा नि हुन्छ।
खै अब यो कालो प्लेटको गाडीहरूले, यो रातो प्लेटको गाडीहरूले भाडा जस्तो अब पब्लिक प्राइभेट गाडीहरूले पनि पब्लिक प्यासेन्जरहरू उठायो भनेर गरेको बन्द हो नि त यो।
अँ हो हो हो,
अनि त्यसले गर्दा त बिचरा त कालो प्लेटहरूको त रोजीरोटी नै त्यही हो नि त। अब उनीहरूकै प्यासेन्जर पनि प्राइभेट गाडीले उठाइदियो भने त अनि उनीहरूले के गर्ने त? ठिकै छ बन्द गरेमा त्यस्तो केही लाग्दैन।
भनेपछि तपाईँ जस्तै सपोज तपाईँको त साधन रहेछ होइन, हो कि होइन?
हजुर हो,
साधन नहुनेलाई त गाह्रो भयो नि त।
साधन नहुनेलाई त गाह्रो भयो।
के लाग्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ जस्तो लाग्दैन?
अब यस्तो हो नि त, अब त्यो त गभर्मेन्टले हेर्ने कुरा हो नि त, गभर्मेन्टले हेरिदिनु पऱ्यो नि त। अब एउटा नीति नियम त गराइदिनु पऱ्यो नि त गभर्मेन्टले।
हो
अब फर्स्ट प्रायोरिटी कालो गाडीलाई दिनु पऱ्यो। अब रातो प्लेटहरूलाई पनि अब ट्याक्स बढाएर हुन्छ कि अब त्यसलाई पनि प्यासेन्जरै उठाउन छ भने कि उनीहरूलाई पनि कुनै क्राइटेरियामा राखेर हुन्छ कि चाहिँ रातो प्लेटहरू नै नभइकन तपाईँहरूले कालै प्लेट बनाउनु पर्छ भनेर हुन्छ कि, त्यो त उनीहरूलाई नै भन्नु पऱ्यो नि त।
हो,
त्यो त गभर्मेन्टले
जस्तै अब गण्डकी यातायातले पनि नचलाउने नगर्ने भन्न चाहिँ खोजेको होइन, एउटा परिधिभित्र आएर गर।
हो हो, गण्डकी यातायातले कालो प्लेटको लागि अलिकति सहजीकरण गर्नै खोजेको हो कालो।
जस्तै रातो प्लेटले पनि गर्छ भने गर, तर एउटा परिधिभित्र आएर एउटा सीमाभित्र बसेर गर भन्न खोजेको नि हुनसक्छ होइन।
होला है, त्यो चाहिँ होला। अहिले त
सपोज तपाईँ आज अब काठमाडौँ जानु पऱ्यो अरे के गर्नुहुन्छ?
अब काठमाडौँ जानु पऱ्यो भने अब के गर्नु नि, अब कि चाहिँ कामलाई पोस्टपोन गर्नु पऱ्यो, 2-4 दिनपछि जान्छु भन्नु पऱ्यो, कि चाहिँ अब
हजुर,
कतै गएर रिक्वेस्ट गरेर एउटा गाडीलाई लिएर जानु पऱ्यो। अब जनता त जहिले पनि मारमै हो कि यो कुरा अब आज मात्रै होइन कि यो एकदम हामी जन्मेदेखि नै देखिराखेको हो नि त।
मारमै हो जनता।
नेपाल त यस्तै त हो त, जहिले अब कहिले कहिले नाकाबन्दी गरिदिन्छ, कहिले चक्काजाम, ल हेर्नु न अब, अनि नेपाल बन्द चक्काजाम, अब कहिले त झन् आन्दोलन, आमामा ढुङ्गा मुढा हरेक कुराहरू छ नि त।
के लाग्छ यो हुनुमा? हो, नेपाल बन्द।
अब यो त अब नेपालको त यस्तै, अब युज टु भयौँ हामी त।
कुन
यो चाहिँ अरू कन्ट्रीमा भएको भए चाहिँ त्यस्तो हुन्थेन होला होइन, अब नेपालमा त युज टु भयो यो त।
हजुर, कुन कलेज पढ्नुभयो तपाईँ?
म त उता स्याङ्जातिर हो, बालविद्या स्कुल हो।
कुन कलेज पढ्नुभयो? भनेपछि राजनीतिक क्षेत्रतिर नि विद्यार्थी जीवनमा होइन, बोली सुन्दाखेरि मलाई त्यस्तो लाग्यो।
छैन छैन, त्यस्तो छैन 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 त होइन होइन, देखेको कुरा भनेको हो। म त्यस्तो त राजनीतितिर पनि होइन, म केही पनि होइन, म एकदम टोटल्ली हाउसवाइफ हो होइन।
हजुर,
अब मलाई चाहिँ देखेको कुरा भनेको, अब देखियो नि त, बजारमा बसे देखिन्छ कहिले एकदम।
यो सब हुनुमा राजनीतिक अस्थिरताको एक कारण हो जस्तो लाग्दैन?
मलाई त त्यस्तो यस्तो राजनीतिक कुराहरू मलाई केही थाहा छैन होइन, त्यस्तो कुराहरू।
होइन, राजनीतिक अस्थिरता जस्तै कि 6-6 महिना 8-8 महिनामा सरकार चेन्ज भइराख्ने, प्रधानमन्त्री चेन्ज भइराख्ने।
अब त्यो पनि होला, त्यो होला नि त। अब त्यस्तो कुराहरू त अब यस्तो छ कि नीति नियम पोलिसी भन्ने कुराहरू गभर्मेन्टले गर्ने कुरा होइन, हामी जनताले त त्यसलाई इम्प्लिमेन्ट गरेर त्यसलाई फलो गर्ने हो नि त होइन।
हजुर
अब उनीहरूको नीति के छ, अब पक्कै यो नीति नियम बाहिरै गएर होला यो आन्दोलन भएको पनि होइन।
हजुर
अब यही गण्डकी प्रदेशकै केही नीति नियम केही पुरा नभएर अथवा पालना नभएरै त होला नि यो यत्तिको भएको होइन। अब यहाँ त कति मार परेको छ।
हजुर
अब मलाई मात्रै हेर्दा त मलाई केही छैन। अब आजै बिहान पनि मेरो बच्चा स्कुल पढ्ने चाहिँ स्कुलको गाडी नै आउँछ कि आउँदैन भन्ने थियो होइन।
हजुर,
अब मार त यहाँ सबैलाई परेको छ। अब हिजो चाहिँ यो लोकसेवाको के अरे यो शिक्षक सेवाको इक्जाम थियो होइन।
इक्जाम हो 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 हो,
अब कतिपयले फर्म भर्नु भएको छ बिचरा, इक्जाम दिन यहीँ आउने हो होइन। अब कतिपय आउन पाउनु भएन, उहाँहरूको पनि अहिले एउटा।
त्यो ठ्याक्कै म परेको थिएँ कि, म काठमाडौँ थिएँ होइन, आउँदाखेरि होइन हिजो बिहानको कुरा, हिजोदेखि जस्तै काठमाडौँबाट त आयो, हिजोदेखि त यता त बन्द भयो नि त।
ए हजुर, हजुर त आउनु भएछ त नि, अहिले त पोखरामा हुनुहुन्छ। ए हजुर हजुर हजुर
अनि त्यहाँ के भयो भन्दाखेरि मसँगै एप छैन क्या इनड्राइभको,
ए हजुर।
तर मलाई थाहा भयो नि त ए इनड्राइभ चल्दो रहेछ भन्ने कुरा। अनि प्रमोसन त यातायात व्यवसायले राइड सेयरिङको उल्टो गरिदिएको जस्तो भयो नि त। जस्तै सपोज अब बाजे बज्यैहरूले पनि नानीलाई भनेर ए एप डाउनलोड गरेर एउटा स्कुटर बाइक मगाइदियो त भन्न सक्ने भयो नि त, त्यो टाइपको भन्न खोजेको कि। त्यो भएर चाहिँ त्यो प्रमोसन नि भयो नि त उल्टो उनीहरूले गर्दाखेरि
त्यो पनि भयो। अब रातो प्लेटवालाले पनि अवसर त पाए कि, तर जुन रातो प्लेटकै लागि रातो प्लेट र कालो प्लेटमा जे भिन्नता छ त्यो त इम्प्लिमेन्ट गर्नु पर्यो नि त, त्यो त इम्प्लिमेन्ट गर्नु पर्यो।
पायो नि त। पर्यो पर्यो पर्यो,
अब रातो प्लेट त व्यक्तिगत अहिले त मैले त अब निजी हो नि त, त्यो त मैले अहिले व्यक्तिगत आफ्नो लागि त मैले स्कुटर चलाउन पाउँछु, तर मैले यसलाई नै अब कालो प्लेटको गाडी कुरिराखेको मान्छेलाई ल तपाईँ आउनु मैले तपाईँलाई लिएर जान्छु भन्यो भने त मैले त कालो प्लेटको उसलाई त अलिकति अप्ठ्यारोमै पारेको हो नि त, हो कि होइन भन्नु न त।
निजी निजी हो हो।
अब त्यस्तो हो, त्यही भएर त्यस्तो कुराहरू चाहिँ हामीले नि विचारै गर्नुपर्छ। अब रातो प्लेट हो भनेर प्यासेन्जरै उठाइदिन चाहिँ हुँदैन, मैले त त्यही नै भन्छु। अब कि त इनड्राइभहरू होइन कुनै एपहरूमै जानु पर्यो उनीहरू पनि होइन।
अब कि त रातो प्लेटलाई पनि अब हो हो हो,
अब गभर्मेन्टलाई नै ट्याक्स पे गरेर उनीहरूको लागि पनि केही एउटा छुट्टै बनाइदिउँ। अब हामी पनि रातो प्लेट छ, हो हो, रातो प्लेट किन्दाखेरि अब होला नि त, अब केही त होला।
कि त गाडी किन्दाखेरि प्यासेन्जरै बोक्छु भनेर किन्नु पर्यो होइन?
अब कालो प्लेटमा यो क्राइटेरिया छ, रातो प्लेटमा यो क्राइटेरिया छ भन्ने त छ नि त।
छ,
अब सिम्पली हामीले नै हेर्दा पनि त अब हामीले तिर्ने ब्लु बुक र अलि अलि बढी सिसीहरूले तिर्ने ब्लु बुकको त एमाउन्ट पनि फरक छ नि त।
तिर्ने बिलमा फरक हुन्छ।
अब उहाँहरूले चाहिँ हामीले जस्तो खोजेर त उहाँहरू पनि हिँड्ने यही रोडमा हो, म पनि हिँड्ने यही रोडमा हो, हामी दुइटैलाई हाम्रो एउटै हो साधन,
सही हो। 5 करोडको गाडी चढे पनि 1 लाखको स्कुटर चढे पनि रोड त एउटै हो।
एउटै हो। खास हामीले त रोडको लागि ट्याक्स पे गरेको त होइन, हामीले त आफ्नो साधनको सिसी अनुसार अथवा आफ्नो साधनको केरियर लोड अनुसार पे गरेको होइन।
5 करोडको गाडीको लागि छुट्टै रोड त बनाइएको हुँदैन।
होइन। अब त्यस्तै होला जस्तो लाग्छ मलाई पनि, त्यति धेरै ज्ञान त छैन।
हजुर। तर तपाईँ युवा होइन, यो कलेजको लाइफमा होइन तपाईँ युवा नेता हुनुपर्छ साँच्चै बोली सुन्दाखेरि मलाई त्यो लाग्यो है, किनभने तपाईँको त्यो बोलीको फ्लुएन्ट होइन, अब निर्धक्क तरिकाले बोल्दाखेरि, जस्तै हामी त नचिनेको मान्छे आइयो नि त, आउँदाखेरि मजाले यो बोल्दाखेरि होइन, त्यसमा पनि क्यामेराको होइन त्यो त
अहिले हजुरले भनेको छैन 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 छैन, म के होइन। छैन। अब हजुर सोध्नै भन्दै अब यस्तो क्यामेरा लिएर आउनुभयो, अब के होला भन्नु पऱ्यो। अब सोधेपछि के आउँदैन भनेर अनि भित्र जानु त, अब जे बुझेँ त्यही भनिदिएँ होइन।
होइन, जे होस् मान्छे त अलिकति क्यामेरा देख्ने बित्तिकै अलिकति साई हुन्छ, लजाउँछ, डराउँछ, त्यो त।
छैन, मैले त्यता हेरेकै होइन, क्यामेरातिर हेरेकै
त्यही भएर तपाईँ युवा नेता कलेज पढ्दाखेरि स्कुल पढ्दाखेरि त्यो टाइपको हुनसक्छ जस्तो लाग्यो मलाई।
मैले हजुरलाई मात्रै हेरिरहेको छु। छैन छैन।
र तपाईँको विचार चाहिँ मलाई एकदम मन पर्यो होइन, उत्कृष्ट लाग्यो।
हजुर
किनभने निजी सवारी साधन निजी तरिकाले प्रयोग गर्छु भनेर लिइसकेपछि फेरि प्यासेन्जर बोक्दाखेरि कालो प्लेटलाई अवश्य नै मर्का चाहिँ पर्छ।
हो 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 हो।
त्यो कुरालाई चाहिँ अब सम्बन्धित निकायले ध्यान त दिनु पर्यो। तर मेरो चाहिँ भनाइ के हो भन्दाखेरि बन्द नै समस्याको समाधान चाहिँ होइन फेरि।
बन्द नै समस्याको समाधान होइन। अब यति बन्द भएपछि त जनावाज पनि उठ्छ नि त। अब अलि धेरै प्रेसर गइसके पछाडि अनि त्यहाँबाट एउटा छिटोभन्दा छिटो एउटा निचोट आउला नि त।
हजुर, वैकल्पिक एउटा बाटो चाहिँ खोज्नु पर्यो समाधानको लागि।
वैकल्पिक हो, त्यो त गर्नु नै पर्छ। अब यो धेरै दिन नगर्ला भन्ने कुरा हो। अब धेरै दिन पनि यस्तो बन्द नहोस्। कतिजनाहरू त कस्तो बाटोमा अलपत्रै हुनुहुन्छ नि त अहिले त। अब कहिलेकाहीँ देखिन्छ न्युजहरूमा पनि।
हो, त्यही भएर जस्तै हामी आउँदाखेरि अब त्यहाँ छरपष्टै पृथ्वी चोकभरि नै मान्छे छन् कि, अब लोकसेवाको इक्जाम हिजो सकियो, कतिपय हिजो बेलुकै होइन भिडभाड थियो।
हो हुनुहुन्छ हो नि। कतिपय कति भाडाहरू महँगो तिरेर अब हिजै आउनु भएको छ होइन।
मलाई अमेरिकाबाट म्यासेज आइरहेको थियो आज, सोल्टी कता हो तपाईँ, काठमाडौँ जाने काम छैन भनेर। छैन अहिले त मेरो 20 गते हेर्नु न, मेरो केटो त 2 दिन भयो अड्केको, आत्तिसक्यो भन्दै थियो। अनि मैले नाइट बस त हरियो प्लेटहरू त चल्छ भनेर भन्दै थिएँ क्या।
ए होला है, त्यो थाहा भएन।
अनि हरियो प्लेट रातो प्लेट त चलिरहेछ, कालो त चले छैन।
मैले आज बिहान यसो न्युज हेर्दाखेरि चाहिँ स्केटिङ गरेर यो लगेको भन्ने चाहिँ थियो।
स्कर्टिङ गरेर लगेर हिजो लग्यो त्यो। हो
अब त्यसमा पनि अब बिचरा कतिपय त हुनुहुन्न नि त, अब भविष्यमा राम्रो होला भनेर पढ्नु भएको छ। अब त्यसैको लागि 200 रुपियाँ लाग्ने भाडा अहिले 500 600 त्यस्तो हुन्छ कि यो अब यस्तो ट्रेन्ड हुन्छ नै।
हो नि, हो हो।
अब हामी
तर यो बेलामा इनड्राइभले फेरि मौकाको फाइदा उठाउनु चाहिँ भएन फेरि होइन, 200को ठाउँमा 400, 400को ठाउँमा 500, 600 भनेर होइन।
हो हो हो
त्यही हो, तपाईँको त्यो रातो र कालो प्लेटवाला आन्सर चाहिँ मलाई दामी लाग्यो, किनभने कालो प्लेटले त रुट पर्मिटको लागि लाखौँ लाख तिरिराखेको हुन्छ, बाटोमा गुड्नलाई के, तर निजीले त तिरेको हुँदैन नि त।
त्यही हो म हो नि हो नि हो हो नि हो नि त। हामीले त सर्टेन एउटा आफ्नो कन्डिसनको आफ्नो टर्म्स एन्ड कन्डिसनमा रहेर मात्रै हामीले तिर्छौँ हाम्रो होइन। अब उनीहरूले त अब एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा पनि उहाँहरूले हो हो त्यसको लागि चाहिँ त्यसरी चाहिँ हेरिदिनु पर्छ।
हो हो, अर्कोमा जानु पनि पर्मिट काटेर हो, एक्ज्याक्टली
अब हाम्रो चाहिँ अलिकति गभर्मेन्ट नै फितलो नै हो कि। अब हामी यसरी हजुर म उहाँ हामी यसरी बोलेर त यो केही पनि छैन होइन।
बोलेर हुनेवाला केही छैन, हो
अब हामीले आफ्नै परिवारलाई त बनाउन सक्दैनौँ।
सक्दैनौँ।
अब देशको अलिकति पोलिसीहरू अलि राम्रो भयो भने हामी सबैलाई सजिलो हुने कुरा हो।
एकदम खुसी लाग्यो, मजा लाग्यो। हामी चाहिँ राम्रो विचार होइन, राम्रो विचार गर्नलाई चाहिँ हामी गिफ्ट ह्याम्पर भन्नाले उहरू गर्छौँ।
पानी पिउनुहुन्छ हजुरहरूले? पानी लिएर आउँछु ल।
कति ठाउँमा गयो बाह्रमा आज हामी? 7-8 ठाउँमा है। Many many happy returns of the day.
ओहो thank you, धन्यवाद।
जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँलाई चाहिँ हामी सरप्राइज दिन आएको हो, ल कुरा गर्नुहोस्।
ए यो बुढो मान्छे यति बेलासम्म हजुरले त्यहाँबाट भिडियो हो। हे
माइक यहाँ छ।
Thank you thank you.
Story अर्कै थियो, स्टोरी अर्कै थियो, तर हामी समय सापेक्ष त स्टोरी बनाउन।
बिचरा मेरो बुढोले पनि यतिको उत्तर सुन्नु भएको थिएन होला है, अहिलेसम्म सुन्नु भएको थियो त। हेर्न भिराजुले सरप्राइज
ए
सरप्राइज।
भइसक्यो।
त्यहाँ म भिडियो कलमा बोलिरहेको त देखिरहेको, तर मान्छे नदेखेको क्या मैले।
हो र?
म अघिदेखि भिडियो कलमै थिएँ त, फोन आएको गरेर काटेछु आएको।
ए हो र,
अब त्यो को फोन गर्ने थर्काउनु भयो, एकचोटि काटेपछि त नगरे नि हुन्छ त, कल ब्याक गरिहाल्छु त फ्री भएपछि।
हेर्नु न।
सरप्राइज, बुहारी कि छोरी?
बुहारी।
बुहारीलाई छोराले पठाएको गिफ्ट, आज बर्थडे
हो।
बुहारीको।
ल धन्यवाद हजुरलाई पनि विशेष धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद है।
गर्मीले यहाँ म अरू सामान नि लिएर आउँछु, यसो बुढालाई दुई चार शब्द भन्दै गर्नु न।
अब के भन्नु, बिहान नि पुरै गरेको, अघि नै पुरा गरेको, अब पनि पुरै गर्ने हो।
तर अहिले चाहिँ जुन स्पेसल पाउनु भयो नि त त्यसको लागि।
हस् ल धन्यवाद हजुरलाई एकदम विशेष विशेष धन्यवाद। यति धेरै गर्नु त पर्थेन, अब ठिकै छ गरिहाल्नुभयो, धन्यवाद। अब हजुर केही थिएन भाइ, मलाई अब मैले उहाँहरूलाई यस्तो भित्र लान नि सकिनँ है।
ल
अब यसरी म धन्यवाद।
भित्र जाने कुरै भएन नि अब
अनि यसरी अब हजुरले यसरी सरप्राइज, आमामामामा।
Thank you. पानी त खानै पर्ने भयो गर्मी।
के हो त अनि त्यत्रो धेरै धेरै, यो त अचम्मै भयो त।
सरप्राइज हो नि त यो।
ए ल धन्यवाद हजुरहरूलाई है।
तपाईँको लागि यहाँ कुर्ता सुरुवाल नै छ है।
हस् धन्यवाद। कति धेरै हो त नि।
माया कस्तो लाग्यो सरप्राइज?
हस् ल, एकदम खुसी लाग्यो, तर डर लाग्थ्यो सुरुमा के यस्तो लिएर आउनुभयो होला, पोलिटिक्सहरूको कुरा सोध्नुभयो, मलाई केही हुने हो कि जस्तो लाग्थ्यो क्यामेरा देख्दाखेरि, त्यही भएर त्यता।
तर बोल्न त तपाईँ कडा हो, खतरा।
अनि
कमल भाइ र मेरो चिनजान चाहिँ वालिङमा उहाँहरूले ट्रेनिङ गर्दाखेरि म ट्रेनिङ दिन गएको थिएँ कि, म रेडियोमा 20 वर्ष काम गरेँ।
ए हजुर,
वालिङको त्यहाँ चाहिँ मैले एउटा सेसन गरेको थिएँ कि ट्रेनिङ।
ए म पनि वालिङको पाइनेजमा टिचिङ गर्थेँ।
ए त्यही भएर त यत्तिको बोल्नुभयो त।
अँ पाइनेजमा मैले अँ
मैले बोली सुन्दैखेरि मैले भनेँ नि, तपाईँ कि त अब कलेज लाइफमा युवा नेता हुनुपर्छ होइन, टिचिङ गर्दा अनि यत्तिको बोल्ने त
त्यस्तो त थिएन कि, अब जेस टिचिङ चाहिँ गर्थेँ। अब बोल्न त अब यसरी सोध्दै आउनु भएपछि अब आइहाल्नुहुन्छ नि त कोही कोही त, अब घरि के इन्फर्मेसन दिन आउनुहुन्छ, अब बोलिहालिन्छ, अब बोल्ने कुरालाई त बरु।
होइन। कोही
टपिक अर्कै थियो, अब सडनली चेन्ज भयो।
स्टोरी अर्कै थियो, हामीले समय सापेक्षित गरौँ न, आज बन्दछ होइन, बन्दकै गरौँ भनेर मैले कमल भाइलाई भनेँ कि स्टोरी नत्र अर्कै थियो।
हो र, ल धन्यवाद भाइ।
किनभने ठ्याक्क समय चलिराखेको बेला, बन्द भइराखेको बेला यही विषयमा यसो गरिदिउँ न, समसामयिक विषयवस्तुमा आधारित भएर।
मलाई यस्तो सरप्राइज भन्दा पनि मलाई ट्याक्कै यस्तो अब अर्को अर्को जन्मदिनमा च्याप्प हजुरै आउनु पऱ्यो कि, यस्तो सरप्राइज भन्दा नि बरु हजुरै आउनु।
कमल, अब अर्को सरप्राइजमा च्याप्प तिमी आउने होइन,
अब के त्यस्तो अकेजनली पऱ्यो भने ट्याक्क
नभनिकन
नभनिकन म आउने, म लिएर आउँछु यसरी नै च्याप्प लाएर।
हो बरु त्यसरी आउनु पऱ्यो। अब यो गिफ्ट भन्ने कुरा त अब।
हजुरलाई धेरै धेरै धन्यवाद, राम्रो गरिदिनु भयो।
Thank you कमल यार, सरप्राइजको बाहनामा तिम्रो र मेरो एकदम हामी पानी पिउँछौँ।
तपाईँ एकछिन बसेर
अँ
दाजुभाइको हाम्रो पुनः भेट भयो होइन, खुसी लाग्यो।
अब त म भित्रै लिएर जान्छु। अब अहिलेसम्म त अब नचिनेको मान्छेलाई झ्याप्प भित्र लानु नि
नेपाल आएको बेलामा भेट्छु।
स्योर स्योर।
अप्ठ्यारो।
ल कमल, यसो I love you I love you यसो होइन अहिले यहाँ।
ल हस्, भइसक्यो भइसक्यो बिहानै। ल फेरि पनि I love you. ल
ल कमल है, ल
ल नानी लिएर जाऊ, ल
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ल जाउँ भित्रै जाउँ।
होइन हामी अब अर्को ठाउँ जानु छ फेरि होइन, पानी मात्रै हामी पिएर है,
हजुर होइन यसो फलफुल त
गर्मी
होइन, यसो भित्रै त जाउँ न अब।
एकदम खुसी लाग्यो। होइन ठिक छ, ठिक छ न, होइन एकदम एकदम ठिक छ क्या।
होइन होइन जाउँ न, जाउँ जाउँ, आउनु आउनु, केही फरक पर्दैन। होइन होइन आउनु न, आउनु
होइन हजुर गएर आउनु, हामी यहाँ पानी पिउँछौँ।
होइन आउनु न,
ठिक छ बहिनी। होइन होइन केही नगर्नु कि, भर्खर हामी खाना खाएर प्लिज।
आउनु, जुत्ता खोल्नु पर्दैन कि, आउनु, जुत्ता खोल्न अप्ठ्यारो लाग्यो भने पनि आउनु।
होइन कि होइन होइन ठिक छ, ठिक छ कि, ठिक छ।
होइन आउनु न, अब कमलको साथी भनेपछि त माया नजाने कुरा त हुँदै हुँदैन।
होइन कमल एकदम एकदम।
ए कहाँ हो नि हजुरको घर बाबुको?
माथि नानीलाई थाहा छ स्टेसन रेस्टुरेन्ट गैरापाटन?
यिनी होइन,
नाइ, थाहा छैन, म त यहाँ भर्खर झन्।
उहाँ पनि गेस्ट नै हो कि, आउनु न,
यहाँ होइन।
ए स्टेसन गैरापाटन हो मेरो, यहीँ गैरापाटनमा हो, घर चाहिँ लेक साइड।
आउनु भित्रै आउनु।
उहाँ नानीलाई त थाहा छैन, पाहुना उता वालिङतिरबाट आएको हो।
हजुर
भन्दै गर्मी।
ल भित्र चाहिँ हामी छिर्यौँ है, केही नगर्नु बहिनी, हामी भर्खर खाना खाएर आएको हो,
म भने म यो
त्यस्तो केही पनि नगर्नु है, हामी हिँडिहाल्नु पर्ने छ।
त्यो भएर चाहिँ।
पानी खाइयो, गर्मी चाहिँ उद्दुर भयो। पछि
बहिनी ल हामी लाग्छौँ ल। होइन
यसो यसो त बसौँ न, अरू के
ल एकछिन बसौँ ल है।
यसो बस्नैमा के को
हजुर
मैले अघि भने
कस्तो सोलिड गऱ्यौँ भयो है।
लिनु ल, यति फलफुल खानु अनि निस्किनु होला। ल
एक पिस ल हो, धन्यवाद। ल अब यहाँ खरबुजा
ल लिनु भाइ,
लाग्यो, त्यो पनि अब ल्याइहाल्नु।
होइन खानु न, यस्तो गर्मी छ।
यो खाएँ है हामीले त।
लिनु न, खानु खानु ल, हजुरले पनि खानु ल।
खाने अलि खाइदेऊ नि बाबु,
होइन मैले फेरि काट्छु नि, खानुहुन्छ भने।
त्यति पनि नमानेर।
बिचरा छोरो भएको भए कति खुसी हुन्थ्यो होला है। अब बाबु यस्तो कुरामा छोरो एकदमै खुसी हुन्थ्यो अब।
हामी त यस्तो थियो, तपाईँ अहिले कोटी होम गएको भए बेलुका आउँछु भनेर गएको थियौँ कि भनेको थियौँ कि, खास अर्कै स्टोरी थियो हाम्रो, तपाईँलाई डराउन दिने।
ए अँ हजुर हजुर
अनि मैले भने अब बन्द चलिरहेको छ, समय सापेक्षित स्टोरी गरौँ कमल भाइ, तिमी हामी जतिको मान्छेलाई एउटा केही म्यासेज त गरौँ न भनेर स्टोरी चेन्ज गरेको हो क्या, नत्र कि छोरोको स्कुलको कुरा कि अर्कै कुरामा आउँथ्यो कि म।
ए हजुर हजुर। छोरोको लागि त नभन्नु, म त दुगुरै जान्थेँ, म त छोरो थियो नि त,
हो त्यही त, त्यो थियो कि हाम्रो होइन।
म त छोरोलाई
तर हाम्रो फेरि त्यस्तो जे पाए त्यही हुँदैन फेरि, हाम्रो सिम्पल नेपाली समाजले
अँ म त कुदिहाल्थेँ। तर यस्तो देखेको भए बच्चा अझै अझै बढी खुसी हुन्थ्यो कि, बाबु चाहिँ अझै धेरै खुसी हुन्थ्यो।
हो नि
अब अरू त के भनौँ।
लाग्यो। ल मेरो प्यारो भाइको होइन बुहारी पऱ्यो होइन।
ल मेरो सरले हजुर।
अब कमल र म चाहिँ सञ्चार क्षेत्रमा लागेको, ठ्याक्क उसको बोली टिचर रहेछ, बवाल सुनिहाल्नुभयो तपाईँले। ल ह्याप्पी बर्थडे जन्मदिनको।
हस् हस् ल हस् हस्
ल आमा है, लाग्छु हामी। हस्, अर्को साल फेरि अर्कै स्टोरी लिएर आउनेछु।
हस्, अब चाहिँ चिन्छु, अब चिन्छु।
मैले जानेछु नि त तरिका फेरि।
अब हस् हस्, बाई बाई।
बाई बाई। हस् ल नानी, बाई बाई।
हस्, धन्यवाद।
हस्।
अनि कहाँ छ, के छ, साधनमै आउनु भर्खर?
अँ, स्कुटरमै आइयो। ल खुसी लाग्यो बहिनी है।
हस् हस् हस्, ल बाई बाई।
हस् ल, बाई बाई। ल कमल भाइ कोरियामा कमलले पठाएको सरप्राइजको प्याकेज आफ्नो वाइफको आज परेको जन्मदिनको लागि। दुईजना मिडिया क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि केही समय सापेक्षित स्टोरीमा नै गरौँ भन्ने हिसाबले गरियो आजको सरप्राइज। हेलो हजुर दिदी, सर करुणालाई ऊ यही घरमा। हजुर दिदी, ल उयो घर यही। अँ कोरियाको लाउरेनी। हजुर लाग्छु ल है। हस् जान्छु है ल। हजुर अनि समय सापेक्षित स्टोरीमा गरौँ न भन्ने हिसाबले, किनभने हिजोदेखि बन्द पनि छ यातायात होइन, अनि त्यो हिसाबले गरेको राम्रो भन्नुभयो उहाँले। अघि भने जस्तै, मैले भने जस्तै कालो प्लेटवालाहरूले कति धेरै लगानी गरिरहनु भएको हुन्छ होइन, बाटोमा गुडेको मात्रै पर्मिटको लागि एक्स्ट्रा पेमेन्ट गरिरहनु भएको हुन्छ। निजी सवारी साधनले बोक्दाखेरि गाह्रो उहाँहरूलाई अवश्य नै हुन्छ, तर एउटा सीमाभित्र बसेर स्वच्छ प्रतिस्पर्धा पनि गर्न सकिन्छ। त्यसको लागि नै उहाँहरूले आह्वान गर्नुभएको यो बन्द हो। बन्दले फेरि केही न केही धेरै हदसम्म प्रमोसन पनि राइड सेयरिङको भइ नै राखेको छ, त्यो पनि फेरि यथार्थ कुरा नै हो। ल यसले चाहिँ यात्रुलाई नै हो असर पर्ने। कसरी हुन्छ, बन्द नै समस्याको समाधान चाहिँ होइन, वैकल्पिक बाटो चाहिँ खोज्नुपर्छ। तपाईँलाई आजको यो सरप्राइज कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी छुट्टिन्छौँ। Bye bye.